चौबाटो।
नमस्ते सबैलाई, म नारायणी खड्का। हरेक सोमबार चाहिँ आज पनि शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको नयाँ भाग लिएर आइसकेकी छु। आज चौबाटोको 32औं अङ्क हो। 32औं अङ्कमा यहाँलाई स्वागत छ। नयाँ भाग सुन्नु अघि अघिल्लो भागमा के भएको थियो एकचोटि फर्केर हेरौँ। 31औं भागमा राति वर्षाको फोनमा नचिनेको नम्बरबाट आएको फोन अभयले नै गरेको रहेछ। अभयले वर्षासँग माफी माग्छ। उता वर्षासँगको एकोहोरो प्रेममा परेको मिलनलाई अमनले आफ्ना भावनाहरूलाई दबाउन फेरि सुझाव दिन्छ। नाटकको अन्त्य चाहिँ पवित्राले वर्षासँग भेटाउन कोही मान्छेलाई ल्याएको कुरासँगै भएको थियो। पवित्राले वर्षासँग भेटाउन उसैको ड्याडीलाई लिएर आएकी रहेछ। तर पनि वर्षा खुसी भइन। कारण के रहेछ त? थाहा पाउन आउन सुनौ 32औं भाग।
अय्या, टाउकामै ठोक्यो। लो ओइ, कहाँबाट आइपुगिस् त भन्दै नभनी? के को अँ उम् उम् हो भने? अनि म नआउँदै चाहिँ किन निस्कन लागेँ नि फेरि?
मेरो काम छ हेर्न, नगई नहुने छ।
चुप लाग, फुकाल त्यो चप्पल, माथि हिँड खुरुक्क।
वर्षा दी, गेस हजुरलाई भेट्न को आइसकेको छ?
मलाई भेट्न को आउँछ? मलाई भेट्न
ह्या, त्यति पनि आउँदैन, गेस गर्छ न।
को आउँछ मलाई भेट्न भन त पबु?
पविता दिदीले त लिएर आइसकेको, कहाँ भनिसिन्छ?
कसलाई लिएर आइस् र तैँले?
छ्या, हजुरलाई त गेस गर्न पनि आउँदैन है। हजुरको ड्याडी, सरप्राइज।
पबु रियली? ढाँटिस् मलाई?
अनि सरप्राइज दिनलाई ढाँटिसकेको नि त। त्यसरी नहेर्छु न पविता दिदीलाई, डरै लाग्ने।
ल आइपुगिहाल्यौँ नि। वर्षा, को आछ हेर्न आऊ त यता।
लौ दी, किन रिसाइसकेको? पविता दी किन रिसाइसकेको वर्षा दी?
जाऊ त मम्मीलाई बोलाऊ। वर्षा बाहिर आइज न, एकचोटि कुरा त गरी हेर। मलाई भन्दै नभनी काठमाडौँ आइपुग्नु भएछ क्या, अनि मैले के गरौँ भन त? म धर्म सङ्कटमा परिन।
धर्म सङ्कटमा? तँ परिस् धर्म सङ्कटमा? जुन बाटो आएको त्यही बाटो जाऊ भन्न सकिनस्?
बाउ हुन् नि यार।
के को बाउ? कसको बाउ? मेरो बाउ त्यही दिन मरिसक्यो जुन दिन मलाई एक वचन सोद्धा पनि नसोधिकन रातो टिको लाउन घरभरि मान्छे बोलाएको थियो। हो, पुरै टुरी हुँ म, मेरो बाउ पनि छैनन्, आमा पनि छैनन्।
बिस्तारै बोल्न।
किन बिस्तारै बोल्ने म? भन्न नहुने के भनेको छ र? किन बिस्तारै बोल्ने म?
वर्षा, के भन्दैछौ तिमी?
सरी दिदी, अबदेखि मेरो घरमा नबस भन्नुहुन्छ भने ठिकै छ, तर तपाईँको यो सोफामा बसिरहेको मान्छे छ नि, यो मेरो बाउ होइन। यसलाई जुन बाटो आएको त्यही बाटो फर्कन भनिदिनुहोस्।
वर्षा, मुख सम्हालेर बोल त। होइन, के भएको छ तिमीलाई आज?
यति तेरो मुख हेरौँ भनेर मात्र आएको, बस्दिन, गइहाल्छु।
ए, मेरो मुख हेर्न मन लाग्यो आज आएर? अनुहारमा रगत बाँकी छ कि छैन भनेर हेर्न मन लाग्यो? यी छ रगत, बाँचेकी छु म, देख्नुभयो? रिस लाग्यो? मर्नुपर्ने म? मरेको भए सन्देश हुन्थ्यो।
वर्षा, बाउसँग बोल्ने तिम्रो तरिका यही हो?
के बाउ दिदी? कस्तो बाउ? बाउ कस्ता हुन्छन् मलाई थाहा छैन। आमाको त अनुहार पनि राम्ररी याद छैन। जुन बाउलाई आमा ठानेर हुर्के त्यो पनि रहेन दिदी। अर्कै स्वास्नी ल्याएपछि लोग्ने मान्छे अर्कै हुन्छन् भन्थे, हो रहेछ नि त। तर मैले पत्याइनँ, मेरो बाउ त त्यस्तो छैन भनेर अर्को बिहे गर्न पनि खुसी खुसी माने। कहाँ हुँदो रहेछ र दिदी, लोग्ने मान्छेको जात त बडो निष्ठुरी पो हुँदो रहेछ। बच्चैदेखि पहिला पहिला भएर आएँ दिदी म, एउटा कक्षामा सेकेन्ड भइन। दुनियाँले कति टाठी तेरी छोरी डाक्टर पढाउनुपर्छ भन्थे मेरै अगाडि बालाई। डुम्रे बजारमा 3 तले पक्की घर छ, मेरो बा इन्डिया लाउरे। तर म हरो भएँ दिदी। सौतेनी आमालाई हरो भएँ, केही दुःख लागेको थिएन, जातैले पाएको।
तर आफ्नै बालाई नै हरो भयो दिदी। म यता एमबिबिएसमा आधा पैसा तिर्नेमा नाम निस्केको खबर लिएर घर जानु, उता बा मलाई बिहे गरेर पठाउनलाई घरभरि मान्छे बोलाएर ठिक्क पारेर राख्नु, कस्तो भयो होला मेरो मन। मेरो आमा भएको भए त्यसो गर्थिन्? तपाईँको पनि त लोग्ने छैनन् नि, सारालाई त्यस्तै गर्नुहुन्थ्यो तपाईँ। आमा मरे आधा टुरो, बाउ मरे पुरै भन्थे। हो रहेछ नि त, आमा त कसैका नि नमरुन्। त्यसै दिनदेखि सक्यो दिदी मेरो घरपट्टिको सम्बन्ध। अहिले म जे छु जस्तो छु ठिक छु। गएका आँसु चुहाउन कोही पनि आउनु पर्दैन आज यहाँ।
बाउ हुँ नि म, मायाले डोर्यायो।
माया? 7-7 महिनासम्म कहाँ थियो तपाईँको माया? काठमाडौँको ठाउँमा के खाकी छ, कसरी बाँचेकी छ, कस्तो ठाउँमा बसेकी छ, कुनै दिन खोज्यो तपाईँको मायाले? कति रात नखाएर सुतेकी छु बा। 10 रुपियाँ जोगाउनलाई बिहान 4 बजीदेखि उठेर डराई डराई कलेज हिँडेकी छु म। कति दिन चाउचाउ खाएर पेट भरेकी छु। तिमी मायाका कुरा गर्छौ, तिम्रो माया तिमीसितै लैजाऊ बा। घाँटी घाँटीसम्म आइसक्यो मेरो। उतै घर लगेर बाँड तिम्रो स्वास्नी छोरीहरूलाई।
माफी माग्न त दे वर्षा, तेरो जन्म दिने बाउ हुँ।
मिल्थ्यो भने नि बुवा, तपाईँको रगत हुँ भन्ने नामो निशानै मेटाइदिन्थेँ म मेरो परिचयबाट। त्यति घृणा गर्छु म तपाईँलाई। अबदेखि मलाई खोज्दै नआउनु।
वर्षा, वर्षा, पख्न पख भनेको। गएर एक वचन जे भो भइहाल्यो, अब दुवैजनाले बिर्सिदिउँ भन्। बा जान लाइरहेछन्, वर्षा भनेको मान। मलाई थाहा छ तँलाई कति चित्त दुखेको छ भन्ने कुरा, तर यति राति निस्केर जाऊ भन्छन् कसैले बालाई? तँलाई गरेको सबै राम्रा कुरा बिर्सिदिन्छस् यतिले?
तँलाई के थाहा छ मलाई कति चित्त दुखाएको छ भन्ने? भएको भए बाउले डोराएर ल्याउँथिस् यहाँ। अझ कुन मुखले मलाई अर्ती दिन आइरहेछिस्?
म तँलाई सबै कुरा पछि भन्छु, खुरुक्क बालाई रोक्न त्यहाँ गएर।
तँलाई त्यस्तै माया छ भने लगेर राख्न जा तेरो कोठामा। मेरो मनमा पनि मेरो घरमा पनि ठाउँ छैन तिमीलाई।
तेरै लागि भनेर सिधै इन्डियादेखि यहाँ आइरहेछन्। वर्षा, रिसको झोकमा पागल नबन त।
7 महिनापछि घरबाट निकालेको 7 महिनापछि आयो मेरो बाउ मलाई भेट्न। खुसी हौ म? हाँसु?
तेरो बाउले तँलाई घरबाट निकालेको होइन, बर्ता नबोल, त आफै निस्केकी होस्।
त्यसको घरमा मलाई ठाउँ कहाँ थियो त? ठाउँ भएको भए 19 वर्षमा बिहे गरेर पठाउन तम्सन्थ्यो।
तेरो बाउलाई आमाले म्यानिपुलेट गरेकी हुन् भन्ने कुरा तँलाई थाहा छ नि?
हो थाहा छ मलाई। र मलाई सबैभन्दा चित्त दुखेको केमा थाहा छ? मलाई ज्यानभन्दा धेरै माया गर्ने बाउ एउटी आइमाईद्वारा म्यानिपुलेट भयो। छाती ठोकेर भन्न सकेन मेरो छोरी हो, मेरो रगत बेचेर भए पनि पढाउँछु यसलाई भनेर। मेरो बाउ मर्यो बुझिस्, यो लोग्ने मान्छेलाई म चिन्दिनँ।
बुद्धि बिग्रिन्छ मान्छेको कहिलेकाहीँ। आएका छन् त माफी माग्न।
त मलाई कसरी माफी दे भन्न सक्छेस्? मेरो दुःख तैँले भन्दा बढी कसले देखेको छ भन् त? खल्तीमा 1 रुपियाँ नभएर म कति छटपटाएँ मलाई थाहा छ। 1 रुपियाँले सम्झे यिनले? मैले बगाएको आँसुले नि माफी दिन मान्दैन तिमीलाई त। तर मिलन नभएको भए म सुसाइड गरिसक्थेँ होला।
अनि मैले दिएको पैसा चाहिँ कहाँ आकाशबाट ओइरहेछ भन्ठाने कि?
के रे?
तेरो बाउले पठाएको हो त्यो पैसा, त मेरोमा बस्दैदेखि पठाउन खोजिरहेको थिएँ। तैँले मलाई गाली गर्छेस् भनेर नमानेको। अति गरेपछि मैले के गर्ने? तेरो यता हालत त्यस्तो थियो, हकै लाग्छ भनेर लिइदिएँ।
ए त त्यसो भए मलाई यत्रो महिनादेखि ढाँटिरहेको पो थिइस्? म बरु भोकै मर्थेँ, तर यो घटिया मान्छेको पैसा चाहिएको थिएन मलाई। कति भयो? 14,000 होइन? ला 1 2, ला 2,000, ला यो फोन पनि बेचेर दे। अझै पुगेन? ला यो टप, ला लगेर दे त्यसको सम्पत्ति।
वर्षा, पागल भइस् त? तेरो यही घमण्डी बानीले गर्दाखेरि दुःख पाकिहोस् तैँले।
अँ म घमण्डी भएँ होइन आज आएर तँलाई? उति बेला तेरो स्वाभिमान हो वर्षा, नझुक भन्ने तँ होइनस्?
हो, मैले भने कुनै बेला, तर स्वाभिमान र घमण्डको बिचमा एउटा झिनो अन्तर हुन्छ वर्षा। तैँले आज त्यो अन्तर पार गरिसकिस्।
द यो हजुरको फोन बजा बजे थियो अनि स्क्रिन पनि फुटेछ।
फुटोस्, म यहाँ छु भनेर कसरी थाहा पायो?
हजुर कोठामा नि होइसिँदो रहेनछ, अनि पक्कै छतमा होला भनेर।
उठाइनौ त फोन?
नयाँ नम्बर मात्रै होइन र मैले उठाउने।
अब मै उठाउँछु नयाँ नम्बर पनि, तिमीलाई दुःख दिन्न। नवीन दाईको रहेछ।
गएँ ल म।
बस न, कस्तो शीतल छ त।
हजुरलाई शीतल लागेको होला। तल मम्मीलाई सन्चो छैन, जान्छु म।
के भयो र दिदीलाई?
किन सोधिसिन्छ दि फर्मालिटीको लागि?
के भनेको तिमीले? मैले दिदीको केसमा कहिल्यै फर्मालिटी गरेको छैन।
अहिलेसम्म के गरिराख्या छौ त? यत्रो महिना सँगै बस्दा समेत एउटा कुरो चुहाइसेन।
घरायसी कुरा भनेर अरूलाई किन दुःख दिनु भनेर नि।
ए, हामी अरू रहेछौँ है दि, थाहा थिएन। हामीले त तपाईँलाई आफ्नै ठान्यौँ, आफ्नै परिवार ठान्यौँ, गल्ती गरेछौँ।
म सित्तीमिति मनका कुरा खोल्दिनँ सारा, कसैसँग पनि। मेरो बानी हो त्यो। सरी।
त्यही त, म भने आएको भोलिपल्टदेखि मनको कुरा खोल्न पुगेँ कि आफू जस्तै सोचेर।
कुरा त्यो होइन सारा, भन्न हुने कुरा त मैले भनेकै छु त।
कुन कुरा भन्न हुने कुन कुरा भन्न नहुने कसरी थाहा पाउने दिदी? मेरो त हजुरलाई मनदेखि शरीरसम्मको कुरा थाहा छ त।
तिमीले पनि त सबै कुरा मलाई आफै भन्न आएकी होइनौ नि, मैले आफै थाहा पाएकी हुँ। तिमीले त्यसो भन्न सुहाउँदैन, बुझ्यौ?
ड्याडीको कुरा त आफै भनेकी हो नि दिदी।
हो, तर आफ्नै फाइदाको लागि भनेकी थियौ नि त। म तिमी जस्तो सिम्प्याथी सिकर होइन सारा, भेटेका सबै मान्छेलाई आफ्नो वेदनाको पोको खोल्दै हिँड्दिनँ।
What really the? म त लौ सिम्प्याथी सिकर नै भएछु रे, तर मम्मीले त हजुरलाई छोरीभन्दा बढ्ता गरेर राखिसकेको थियो। हजुर नखाइ नखाइ हिँडेको सुनेर मम्मीलाई कस्तो फिल भयो होला सोचिस्या छ? कतिचोटि मम्मीले हजुरको चामलको बट्टा रित्तै देखेर नि हजुरलाई सोधिसेन, थाहा छ किन? किनकि केही भए त आफै भनिदियो हो नि भनेर सोचिसिन्थ्यो। हजुरले भनिसकेको थियो नि दि, कुनै कुराको भ्यालु त्यति बेला मात्र थाहा हुन्छ जब तिमीसित त्यो कुरा हुँदैन भनेर। मैले त मम्मी सधैँ मेरै आँखा अगाडि भएर भ्यालु थाहा पाइनछु रे। हजुरले त यत्रो समय टाढा बसेर पनि बाबाको भ्यालु थाहा पाइसकेको रहेनछ। हजुर खाना खान आइसेन? मम्मीले कोठामा खाना लगेर राखिदिइसकेको छ, चिसो भइसक्यो होला, तताएर खाइस्यो। मान्छेको भावनाको अपमान गरे पनि खानाको त गर्नुहुन्न, अन्नको सराप लाग्छ। हजुरले नै भन्छ क्यारे। गुड नाइट the.
ओहो, वर्षाको पृष्ठभूमिको कथा त निकै मार्मिक पो रहेछ त। तर वर्षाले जे गरी ठिक गरी त निकै समझदार ठानिने मान्छेहरू पनि त चुक्दा रहेछन् नि बेला बखत। अब कथा कसरी अगाडि बढ्ला? तपाईँलाई आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com लेखी पठाउनुहोला। आजको भागमा अभिनय गर्ने कलाकारहरू समापिका गौतम, सपना सञ्जीवनी, रविना थापा, शालिग्राम गौतम, दुर्गा कार्कीलाई धेरै धेरै धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म नारायणी खड्का आजलाई बिदा हुन्छु। चौबाटोलाई माया गर्दै गर्नुहोला। साथै हरेक सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्दै गर्नुहोला। Good bye.